आगो चाहिँ मस्त तरिकाले बल्दैछ यार, दामी तरिकाले बलिरहेछ आगो चाहिँ। टाढो समयको लागि चाहिँ पर हो परतिर। ओए खतरा छ यार बिरालो पनि। यो अस्ति भर्खर मात्र ल्याएको तर ठुलो भइसक्यो बिरालो, तर सब कुराहरू बुझिन्छ। तर यो चाहिँ हल्का मसँग चाहिँ डराउने गर्छ, किनकि मैले अस्ति एकचोटि तर्साएको थिएँ नि त, त्यही भएर। ल जाडो लाग्यो क्या यार। Hello everyone, welcome back to my channel. दर्शन नमस्ते टस्टले, it's me Mima Sherpa. के छ हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। आज चाहिँ शनिबारको दिन, तर हामी चाहिँ दाइहरूलाई भेट्न गएन किनकि जाडो थियो नि त। आज हामी चाहिँ प्रत्येक शनिबार चाहिँ दाइहरूसँग भेट्न जान्थेँ। हिजो हिउँ परेको कारणले आज चाहिँ मौसम चिसो भएर रुममै बसेँ। त्यसै कारणले मैले चाहिँ यो समयमा चाहिँ छोटो समयमा चाहिँ भिडियोहरू नबनाएको धेरै भएको थियो। त्यसैले आज चाहिँ हल्का समय पनि मिलेको र अहिलेको तापक्रम पनि मिलेको हुनाले चाहिँ म भिडियो बनाइदिनु त भनेर चाहिँ बाहिर भिडियो बनाउन निस्केको छु। यदि हजुरहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला र नजिकैको बेल आइकनमा पनि दबाउन नबिर्सनु होला। यदि गरिसक्नु भएको छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ इन्जोय गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म मेरै कम्पनी वरिपरि चाहिँ सानो भिडियो बनाउन प्रयास गर्दैछु। हजुरहरू कृपया अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल साथीहरू, अहिले यो आएको चाहिँ हिउँ चाहिँ आएको होइन, यो चाहिँ माथि छानामा बसेको हिउँ चाहिँ अहिले हावाले उडाएर चाहिँ आएको छ, तर हिउँ परेको जस्तै देखिन्छ हेर्दाखेरि चाहिँ, तर वास्तवमा छैन। मैले चाहिँ भिडियो बनाउनको लागि यो डन्डी पनि लिइसकेको छु, सेल्फी स्टिक। यो राखेर चाहिँ अब बनाउनु पर्ने हुन्छ। एक्लै भएको कारणले, क्यामेरा समय दिने मान्छे नभएको कारणले एक्लै भए पनि अब यसरी यो बोकी बोकी चाहिँ म हजुरहरूलाई इन्टरटेनमेन्ट दिनको लागि चाहिँ बाहिर निस्केको छु। ट्याक्क म चाहिँ अब यता जाँदैछु। ओइ लास्टै वाउ, साँच्चै यो हिउँै परेको त, हिउँ परेको जस्तै देखिन्छ होइन, तर यता आगो फुकेर बस्नलाई पनि दामी रहेछ यता हुन चाहिँ। आगो फुकेर बस्नुपर्छ क्या यसो यता टक्क यस्तो। ल यस्तो साथीहरू यहाँ पुरै। ओए अब यता आगो फुक्नु पर्ला जस्तो छ हेर्दाखेरि चाहिँ। टक्क यता चाहिँ हाम्रो चाहिँ काठ भण्डारण गर्ने ठाउँ हो। आगो फुक्नको लागि चाहिँ टन्नै छ काठहरू। सकभर आगो फुक्नु पर्ला जस्तो लागिरहेछ मलाई। यहाँ आगो फुक्ने ठाउँ पनि छ यहाँ। आउन चाहिँ आगो फुकेर चाहिँ बस्नु पर्ला जस्तो चाहिँ लागिरहेछ मलाई मेरो विचारमा। ल आगो चाहिँ दामी तरिकाले बल्दैछ। यसमा बालेपछि चाहिँ होइन फुक्नु नि परेन, आफै हावाले हानिदिन्छ, त्यसपछि बलिहाल्छ नि होइन। यसलाई चाहिएको नै हावा हो, त्यसैले मस्त तरिकाले बलिरहेछ। तर दाउरा चाहिँ के को दाउरा हो, प्याङ प्याङ गरिरहेछ। तर यसले आगोले चाहिँ फेरि कस्तो हुन्छ भने ज्याकेटहरू चाहिँ पल पारिदिन सक्ने अवस्था पनि हुन सकिन्छ। हिउँ परेको जस्तो महसुस छ, सानो सानो थोरै थोरै मात्रामा चाहिँ हिउँ चाहिँ परेको छ। पर ढुकुर कति बस्यो नि ढुकुर टक्क। अब चिसो चिसो मौसममा चाहिँ आगो तापिरहेको छु म। ल साथीहरू, मैले चाहिँ आगो छोडेर आइसकेँ। करिब एक घन्टा जति चाहिँ आगो बस्यो होला। त्यसपछि चाहिँ म निस्केँ, किनकि कान पनि लास्टै चिसो भयो नि त है होइन साथीहरू, आगो मात्रै तापेर चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ कुरा बुझ्यो सायद, त्यही भएर चाहिँ म यता निस्केँ। ल हिउँ पऱ्यो, साँच्चै हिउँ परेको जस्तो महसुस छ। हुन त मौसममा आज पनि हिउँ पर्छ भनेको छ, अनि देखाएको चाहिँ छ। अब कतिखेर पर्ने हो, समय चाहिँ बेलुकाको समय तोकेको थियो, लगभग त्यस्तै 6 बजे कति बजीदेखि देखाएको छ। अब हेरौँ आउँछ या आउँदैन, आए पनि ठिकै छ। अब फेरि भोलि पनि रेस्ट गर्ने समय नै हो, के छ त होइन। जाडोमा मस्तसँग निदाएर बसौँला, त्यही छ। वाह, यहाँ चाहिँ हल्का हिउँहरू देख्न सक्नुहुन्छ टक्क। ओइ साइकल हिँडेको छ यार यहाँ, ओइ हिउँ आयो टक्क। ओ आता त खुट्टा ठिरायो मेरो, खुट्टा ठिरा नि त यार, किनकि मैले चाहिँ यस्तो चप्पल लगाएको छु क्या, फेरि जुत्ता लगाउनु पर्ने हो तर मैले चप्पल लगाएर आएछु। मैले बहुत गल्ती गरेको छु रे बाबा, गल्ती गरेको छु रे बाबा। यता चाहिँ खेतबारी, कोरियामा चाहिँ यो खेतमा चाहिँ एउटा सिजन मात्रै लगाउने गर्दछ प्रायः। यता चाहिँ कोरियामा चाहिँ टनेला बाहिर चाहिँ एकचोटि मात्रै लगाउने गर्दछ खेतीपाती चाहिँ, वर्षमा एकचोटि मात्रै। त्यसैले अहिलेको समयमा चाहिँ यस्तो पुरै नाङ्गो छ, केही पनि छैन, लगाएको छैन। अब हाम्रो कम्पनी चाहिँ यही हो साथीहरू। ल यो चाहिँ खतरा छ यार। ल ल ल है ल है है, दामी देखिन्छ नि होइन, यस्तो पाराले देखाउँदा त। ल मैले चाहिँ यहाँ हिउँमाथि चाहिँ I love Nepal लेखेको छु, किनकि मलाई चाहिँ आफ्नो देशको धेरै माया लाग्ने गर्दछ। आफ्नो देश आफ्नो नागरिकलाई जहिले पनि प्यारो लाग्ने गर्दछ। त्यो देशभित्रको चुतिया नेताहरू पो राम्रो छैन त होइन। हाम्रो देश चाहिँ एकदम सुन्दर छ, 4 जात 36 वर्णले भरिपूर्ण भएको देश हो हाम्रो। त्यसमाथि अहिले त्यो भेडाहरूले गर्दा पो त्यस्तो भएको नि त होइन, त्यो पनि। त्यसैले आफ्नो देश चाहिँ सधैँ उच्च स्थानमा हुन्छ। मेरो मनबाट चाहिँ शिरमा छ मेरो देश नेपाल चाहिँ सधैँ म सम्झिरहेको हुन्छु। यता चाहिँ टक्क बारी छ हौ, बारी हामीले पर त्यहाँ यो चाहिँ कम्बोडियनले खेती लगेको थियो, हामीले चाहिँ पारी लगेको थियो उता पुच्छरमा, तर हामीले त्यो चाहिँ टिपेर खान सकेन किनकि स्याहार सुसार पुगेन नि त होइन, त्यही भएर त्यो चाहिँ हामीले टिपेर खान सकिएन। हिउँ चाहिँ परेको जस्तो लाग्छ यार, तर हो कि होइन, हिउँ त परेको यार। म चाहिँ अब यता रुममा जाँदैछु, रुममा जानको लागि चाहिँ यता हो मेरो चाहिँ नजिकै, म चाहिँ यो कम्पनी वरिपरि नै घुमिरहेको छु। त्यसैले अब चाहिँ जाँदा जाँदा फेरि महसुस भयो कानमा, त्यही भएर म जाँदैछु रुममा। अब चाहिँ हिउँ पनि परिसक्यो, हिउँ परेको जस्तो छ हेर्दाखेरि चाहिँ। आज पनि देखाएको छ, देखाउन चाहिँ हिउँ पर्ने, तर आउँछ आउँदैन त्यो चाहिँ अहिले नै थाहा हुन्छ कि होइन। एकछिनपछि चाहिँ अब हामी टक्क रुममा जाने हो, त्यसपछि चाहिँ मस्त तरिकाले बस्ने हो। यो चाहिँ हाम्रो बिरालोको घर हो, यो भित्र चाहिँ दामी दामी छ। ल बिरालो निस्केछ। ओइ युवा युवा ए युवा, हामीले चाहिँ दुईवटा बिरालो पालेको छौँ, पालेको छौँ भन्दा पनि पालेको छ साहुहरूले होइन, साहुको म्यानेजरले चाहिँ पालेको। हामीले चाहिँ अब चाराहरू दिने त्यस्तो दिने चाहिँ गर्दैछु। यता चाहिँ अब त्यो गर्मी समयको लागि चाहिँ फेरि यहाँ छुट्टै छ, अहिले चाहिँ जाडो समयको लागि चाहिँ पर हो परतिर। ओए खतरा छ यार बिरालो पनि, यो अस्ति भर्खर मात्र ल्याएको तर ठुलो भइसक्यो बिरालो, तर सब कुराहरू बुझिन्छ। तर यो चाहिँ हल्का मसँग चाहिँ डराउने गर्दछ, किनकि मैले अस्ति एकचोटि तर्साएको थिएँ नि त, त्यही भएर। ल जाडो लाग्यो क्या यार, जाडो लागेको जस्तो छैन यसलाई पनि। मैले चाहिँ यता राखेको छु फुल, मैले चाहिँ अस्ति किनेर ल्याएको थिएँ फुल, आज चाहिँ घाम तापोस् न यो फुल पनि भनेर चाहिँ मैले यहाँ बाहिर राखेको थिएँ। एकछिनपछि चाहिँ लानेछु म। तर यस्तै छ हाम्रो चाहिँ कोरियाको बसाइ चाहिँ यस्तै छ साथीहरू। अब आफ्नो घरमा जस्तो चाहिँ हुँदैन, आफूले चाहेको जस्तो खोजेर चाहिँ पाइँदैन परदेशी भूमिमा, त्यसैले जस्तो छ त्यसैमा चाहिँ सन्तुष्ट पारेर चाहिँ बस्नुपर्ने हुन्छ। टक्क यो चाहिँ मेरो हो, यता चाहिँ मेरो साथी हो, र कम्बोडियनहरू चाहिँ यो भित्रै बस्नुहुन्छ। दुईजना चाहिँ यो झ्याल भएकोमा बसिन्छ भने एकजना यता बसिन्छ। र हाम्रो चाहिँ साइकलको पार्किङ एरिया चाहिँ हो, साइकलको पार्किङ एरिया टक्क। खेतीपाती चाहिँ खोर्सानीको बोटो अहिले चाहिँ खत्तम भइसकेको छ। टक्क यस्तै छ हाम्रो कम्पनीहरू चाहिँ। वा हिरे है। हजुरहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब चाहिँ भिडियो म यति नै भन्न चाहन्छु। लगभग अब चाहिँ मध्य अन्तिमतिर चाहिँ आइसकेको छ, त्यसैले आजको लागि चाहिँ भिडियो यति नै भन्न चाहन्छु। साथीहरू टेक केयर, राम्रोसँग बस्नुहोला।